6 फिट हाइट, लामो कपाल र खाइलाग्दो बडी भएको एक लक्का जवानले नेपाली चलचित्र उद्योगमा धमाकेदार इन्ट्री गरे 1988मा। नाम राजेश हमाल। आफ्नै मामाले निर्देशन गरेको युगदेखि युगसम्मबाट डेब्यू गरेका महानायक राजेश हमालले अन्तत नेपाली चलचित्रमा लगभग 20-25 वर्षसम्म एक छात्र राज गर्न सफल भए। पहिलो चलचित्रबाटै स्टार भएपछि उनले कहिले पनि पछाडि फर्केर हेर्नु परेन। पछाडि फर्केर हेर्ने फुर्सद पनि भएन महानायक राजेश हमाललाई। महानायक राजेश हमालले डेब्यू गरेको चलचित्र युगदेखि युगसम्म फिल्म रिलिज भएको बेला बलिउड चलचित्र उद्योगमा मिथुन नामका नायकको निकै चर्चा थियो। सुरुमा मिथुन जस्तै लुक्स भनेर राजेश हमालको चर्चा भयो। राजदूतको छोरा, विदेशमा पढेका, अङ्ग्रेजी खर्र बोल्न सक्ने शिव श्रेष्ठभन्दा ठुलो पाखुरो भएका, फाइट खेल्न माहिर राजेश हमालबारे यस्तै यस्तै थुप्रै कुराको चर्चा भएको थियो। उही राजेश हमालले करिब 25 वर्ष नेपाली चलचित्रमा एक छात्र राज गरे। त्यसपछि करिब 5 वर्षसम्म उनी नायकका रूपमा सक्रिय रहे। पछिल्लो समय महानायक राजेश हमालको फिल्म नआएको 3 वर्ष भइसकेको छ। महानायक राजेश हमालले फिल्म खेल्न थालेको 32-33 वर्ष बितिसकेको छ। नेपाली चलचित्रमा हमाल युग अन्त्य भएको छ। नेपाली चलचित्रको धार पनि बदलिएको छ। अहिले चल्तीका कलाकारहरू हमालभन्दा फरक शैली र विशेषताका छन्। चलचित्रमा सक्रिय नरहे पनि राजेश हमाल चर्चाबाट बाहिर भने छैनन्। उनको चर्चा पहिलेको जस्तै छ। एउटा पुस्ताका दर्शकमा उनको क्रेज छँदैछ। यसको जबरजस्त छनक अहिले देखिएको छ महानायक सम्बन्धी विवादमा। 14-15 वर्षअघि पहिलोपटक राजेश हमाललाई रजतपट नामक चलचित्र सम्बन्धी कार्यक्रमले महानायक भनेर सम्मान गरेको थियो। त्यस लगत्तै चलचित्र प्राविधिकहरूको सङ्गठन प्राविधिक सङ्घले पनि राजेश हमाललाई महानायक सम्बोधन गर्दै सम्मानित गर्यो। यसरी राजेश हमाललाई दिएको महानायक उपाधिलाई नेपाली चलचित्रका दर्शकले सहजै स्वीकारेका छन्। तर बेला बखत चलचित्र क्षेत्रका केही व्यक्तिहरूले यसमा प्रश्न उठाउँदै आएका छन्। यसैको पछिल्लो समय दिपाश्री निरौलाको एक अन्तर्वार्ता जुन यतिखेर विवादमा परेको छ। महानायक हुनुहुन्छ र त्यो त तपाईँले बनाइदिनु भएको हो नि, दिपाश्रीले अन्तर्वार्ताकारलाई प्रश्न गरेकी थिइन्। अन्तर्वार्ताकार प्रकाश सुवेदी तत्कालीन समयमा रजतपटका सञ्चालक थिए। कुरा यतिमै टुङ्गेको भए सायद यसलाई ठट्टाकै रूपमा लिएर नजरअन्दाज गरिने थियो, तर अन्तर्वार्ताकारले कुरा तन्काइदिए। दिपाश्री पनि बहकिँदै राजेश विरुद्ध तर्कहरू झिक्न थालिन्। यस क्रममा उनको शब्द चयन र हाउभाउले राजेश हमाललाई हियाउन खोजेको दर्शकले महसुस गरे। हिट सिरिज छक्का पन्जाको निर्देशक हुनुको अहङ्कार उनमा स्पष्टै झल्कियो। राजेश हमाललाई चलचित्रमा निरन्तरता नदिएकोले महानायक भन्न नसकिने तर्क दिपाश्रीले गरेकी छिन्। उनले भारतका अमिताभ बच्चनको उदाहरण पनि दिइन्। अमिताभ बच्चन अझै फिल्म खेल्दै हुनुहुन्छ, तर राजेश हमाल खोइ, उनी प्रश्न गर्छिन्। सत्य हो कि राजेश हमाल अहिले फिल्ममा सक्रिय छैनन्।
पछिल्लो पटक बागमती र शकुन्तलामा अभिनय गरे यता राजेश हमालको 3 वर्षदेखि यता कुनै पनि फिल्म आएको छैन। तर कुनै पनि नायक नायिका बाँचुन्जेल फिल्म क्षेत्रमा टिकिरहन सक्दैनन्। भारतका अमिताभ बच्चन पनि एकपटक चलचित्रबाट पलायन भएका थिए, पछि कमब्याक गरेका हुन्। राजेश हमालको हकमा भन्नुपर्दा उनले चलचित्र क्षेत्रबाट सन्यास लिएका छैनन्। चलचित्र निर्माण वा निर्देशनमा आउने विकल्प उनीसँग छ अथवा अभिनयमै पनि फर्कन सक्छन्। यदि फर्केनन् भने पनि राजेश हमालको महानायक उपाधि सङ्कटमा पर्दैन, किनकि उनले विगतमा दिएको योगदानका लागि यो उपाधि पाएका हुन्। सो अन्तर्वार्ता दिएदेखि दिपाश्री निरौला लगातार विवादमा तानिरहेकी छिन्। माफी मागिसक्दा पनि उनीमाथिको हमला रोकेको छैन। राजेश हमाल स्वयंले अन्तर्वार्ता दिएर उनीप्रति कटाक्ष गरेका छन्। केही कलाकारहरूले दिपाश्री निरौलाको समर्थनमा मुख खोलिरहेका छन्। यसरी मुख खोल्नेहरू पनि गाली गलौजको शिकार भइरहेका छन्। सिनेमा जगतकै एउटा कितामा गम्भीर बहस पनि भइरहेको छ। बौद्धिक छविका केही सिनेकर्मीले राजेश हमाल महानायक उपाधिका हकदार हुन् वा होइनन् भन्ने तर्क वितर्क गरिरहेका छन्। महानायक अर्थ शाब्दिक अर्थमा भन्दा नायकहरूको पनि नायक, त्यो भनेको के त? महानायकको कुनै स्पष्ट परिभाषा छैन। हरेक चलचित्र उद्योगमा एकजना घोषित महानायक हुनैपर्छ भन्ने पनि छैन। भारतमा अमिताभ बच्चनलाई महानायक भन्ने गरेको छ, त्यसैको सिको नेपालमा पनि गरेको हो। कलाकारलाई दिने मान प्रतिको सार्थकता त्यति बेला हुन्छ जति बेला आम जनताले त्यसलाई स्वीकार्छन्। सरकारले दिने पदीभन्दा त्यो बढी अर्थपूर्ण हुन्छ। अहिलेको विवादका क्रममा धेरैले राजेश हमाललाई महानायककै रूपमा स्वीकारेको देखियो, नत्र दिपाश्रीमाथि यति चर्को आलोचना किन हुन्थ्यो? राजेश हमाललाई महानायकका रूपमा स्वीकार्न सकिने केही आधारहरू यस्ता छन्। नेपाली चलचित्र उद्योगमा अहिलेसम्मकै सबैभन्दा नाम चलेका कलाकार राजेश हमाल हुन्। उनलाई बच्चादेखि बुढासम्मले चिन्छन्। सहरदेखि गाउँसम्म प्रख्यात छन्। एक हिसाबले उनी आफैमा ब्रान्ड हुन्। महानायक राजेश हमालले सबैभन्दा धेरै फिल्ममा अभिनय पनि गरेका छन्। महानायक राजेश हमालले आजको दिनसम्म आइपुग्दाखेरि 300 वटा भन्दा बढी फिल्ममा अभिनय गरिसकेका छन्। त्यसैगरी महानायक राजेश हमालले लामो समयसम्म एक छात्र राज गर्न सफल भएका थिए। राजेश हमालले 25 वर्षसम्म एक छात्र राज गर्न सफल भएका थिए। त्यसैगरी राजेश हमालले थुप्रै फिल्महरू बक्स अफिस कलेक्सनमा सुपरहिट साबित पनि दिएका छन्। राजेश हमाल बौद्धिक व्यक्ति हुन्। जुन बेला उनी चलचित्र उद्योगमा आएका थिए त्यति बेला मास्टर अध्ययन गरेको अर्को कुनै कलाकार थिएनन्। त्यति बेला सबैभन्दा धेरै पढ्ने नायकमा राजेश हमालको नाम सबैभन्दा अगाडि थियो। यी त भए राजेश हमाललाई महानायक मान्न सकिने आधारहरू। तर अर्को पाटोबाट राजेश हमाल कसरी महानायक भनेर प्रश्न उठाउन सकिने ठाउँहरू उत्तिकै छन्। कुनै पनि कलाकारमा हुनुपर्ने सबैभन्दा आधारभूत क्षमता हो अभिनय। झन महानायकमा त उत्कृष्ट अभिनयको खोजी गरिन्छ। राजेश हमाल अभिनयमा कमजोर रहे। खासमा उनले अभिनयमा धेरै मेहनत पनि गरेनन्।
राजेश हमाललाई बारम्बार लाग्ने गरेको आरोप हो। उनले नेपाली चलचित्रको गुणात्मक विकासमा योगदान दिन सकेनन्। यो आरोपमा सत्यता छ। राजेश स्वयंले स्वीकारेका छन्। उनी छानेर चलचित्र खेल्दैनथे। उनलाई चलचित्रको कथावस्तु, निर्देशक, सहकलाकारहरू लगायतसँग मतलब नै थिएन। एकै पटक 5-6 वटा चलचित्रमा पनि अभिनय गरेका हुन्थे। सुटिङ स्पोटमा पुगेपछि सोध्थे, के छ मेरो डायलग हँ? आदि कुराहरूमा राजेश हमाल कसरी महानायक भनेर प्रश्न उठाउन सकिने ठाउँहरू रहेको छ। हस्, त्यति भन्दै म बिदा हुन चाहन्छु। यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फास्ट नेपाललाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। हस् त, धन्यवाद।